दशैंका लागि काठमाडौँबाट बाहिरिनेहरू बढेसँगै सडक र हवाई दुवै क्षेत्रमा यात्रुको चाप बढेको छ। दशैंको यात्रा सुरु हुनुअघि नै गत हप्ताको बाढी पहिरोले सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रुको सङ्ख्या बढेको थियो। गएको आइतबारदेखि हरेक विमानहरू भरिभराउ भएर काठमाडौँबाट उडिरहेका छन्। दशैंको फुलपातीको दिनसम्म काठमाडौँबाट हरेक गन्तव्यका लागि टिकट बुकिङ भइसकेका छन्। यात्रुको चाप बढेसँगै विमान कम्पनीहरूले केही स्थल थप पनि गरेका छन्। अहिले काठमाडौँबाट भरतपुर, पोखरा, नेपालगञ्ज, धनगढी, जनकपुर, पोखरा, भद्रपुर लगायतमा थप उडान भएका छन्। यात्रुको चाप उच्च भएपछि नेपाल नागरिक उडान प्राधिकरणले हिजो घटस्थापनादेखि दशैंभर रात्रिकालीन उडान हुने विमानस्थलमा बिहान 4:30 देखि राति 12 बजेसम्म उडान हुने जनाएको छ। तर पनि काठमाडौँबाट उड्ने यात्रुले टिकट पाउन मुस्किल छ। जाँदा भरिभराउ भएका विमानहरू काठमाडौँ फर्कँदा भने रित्तै हुन्छन्। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कर्णले उपत्यका बाहिरबाट फर्किने सबै विमानहरू अहिले सरदर 25देखि 30% यात्रुमा उडिरहेको बताए। उनले भने, जाँदा यात्रुहरू भरिभराउ हुन्छन्, फर्किँदा सबै विमानहरू रित्तै जस्तो अवस्थामा हुन्छन्। काठमाडौँ आउने यात्रुहरूको सङ्ख्या कम भएपछि उपत्यका बाहिरका सबै गन्तव्यहरूबाट एयरलाइन्स कम्पनीहरू न्यूनतम दरमा उडिरहेका छन्। जस्तो अहिले नेपालगञ्ज जानको लागि टिकट पाइन छाडेको छ। पाइए पनि यात्रुले अधिकतम दरका टिकट मात्रै पाइन्छन्। जाने यात्रुले 13,265 तिर्दा सोही विमान मार्फत फर्किने यात्रुले भने न्यूनतम दर 6,600मै उडान पाइरहेका छन्।